यतिखेर म छु ठकुरी पुल नजिकै छु है। ल यसरी काम सुरु भइरहेछ, काम धमाधम भइरहेछ दर्शकबिन। अब हो ल ल यसरी काम भइरहेछ। ल आहाई क्या हो यहाँ बसिराखेको देख्नुहुन्छ। ल यस्तो छ पछिल्लो अवस्था। जुरुक्कै धराने भने मान्छे चाहिँ जुरुक्कै यसरी उठ्नु भएको छ। ल यसरी सत्यवती नाना एउटा खुट्टाले काम नगरे तापनि उहाँले यस्तो काम गर्नुभएको छ कि क्वालिटी कसेर काम गरिराख्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी काम भइरहेछ है। ल काम द्रुत गतिमा। ल हेर्नुहोस् त यहाँ बुवा धोस्रै खोस्रै भइराख्नु भएको छ। यता हाम्रो सर म्याडमहरू, श्रमदाताहरू, महान श्रमदाता ज्यूहरू, हो सरी सरी। ल यसरी काम भइरहेछ है। मेयर साहब यहाँ माथिबाट कमान्ड कन्ट्रोल गरिराख्नु भएको छ। यसरी काम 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 भइरहेछ है दर्शक। काम यस्तो भइरहेछ। ठ्याक्क ठ्याक्क ठ्याक्क। ल
श्रमदातालाई सक्छ त कसैले? सक्छ?
ल हेर्नुहोस् बुवाहरू मजाले काम भइरहेछ। अहिलेसम्म फेरि खाना खानु भएको छैन मेयर साहबले, सबैले खाइसक्यो। यहाँ काम भट्टाभट भटाभट भइरहेछ आदरणीय दर्शकबिन। अहिले ठकुरी पुलको यो छ अवस्था, देख्न सक्नुहुन्छ। ल ड्याम कि ड्याम दिइहालौँ त ढुङ्गा पारा मिल्यो है। ल हाम्रो सरहरू ल च्याटे पारेर काम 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 यस्तो भएको छ है काम, देख्न सक्नुहुन्छ दर्शकबिन।
ठुल्ठुलो ढुङ्गा तयारी गर्दै गर्ने हो भन्नुहोस् न, अनि तयारी गर्छौँ हामी।
काका श्री नमस्कार, कस्तो छ हजुर यो काम?
ए नमस्ते नमस्ते। यो काम त निकै नै गाह्रो छ हौ,
यो यसरी जनता भेलाउनु अरू नेताले सक्ला?
हेर्नुहोस् त,
अरू नेताले सक्ला हर्क साम्पाङले जस्तो जनता भेला गरेर काम गर्नु?
मेरो विचारमा सक्दैन कसैले पनि, किनभने यो काम चाहिँ अब हर्क साम्पाङको विचार र अरूको विचारै मिल्दैन।
किन सक्दैन? हर्क साम्पाङले सक्ने, नेताले नसक्ने हुन्छ?
अब हाम्रो साम्पाङजीको त देश बनाउने विचार र अरूको लुट्ने विचार मिल्दै मिल्दैन नि, पारा मिल्दैन हजुर, मिल्दैन।
पारा मिल्दैन होइन? अरूले चाहिँ कसरी देश लुट्छ र?
अरूले त तपाईँ श्रमदानको बदली यो बनाउनु पर्यो भने त्यसले अस्ति लुटिसक्थ्यो, तर यो त एकै दिनमा भयो। हेर्नुहोस् त, यो कम्तीमा पनि 16-17 लाखको होला, यो आज सिद्धिन्छ।
सिद्धिन्छ।
अरूले मात्र ठेक्का लिने थियो, 2 वर्ष लाउने थियो, हो त्यसरी नै खतम हुन्छ।
कता कता फेरि यो श्रमदानलाई रोक्ने सेक्ने कोसिस पनि हुन्छ नि।
यो एकदमै नराम्रो विचार हो हजुर। यो श्रमदान रोक्ने छेक्ने यिनीहरू नै हो हरामीहरू, हरामी।
हरामी,
यो चाहिँ यो
ती हरामीलाई के छ सन्देश तपाईँ?
हरामीलाई यसरी नै काम देखाएर जित्ने हो, सबै लागि यसरी काम गर्नु पर्यो।
यसरी काम गर्नु पर्यो।
त्यो हरामीलाई चाहिँ यसरी ढाल्दिन, त्यो खतम हुन्छ।
अब हर्क साम्पाङलाई र धराने जनताको मन जित्न कस्तो नेतृत्व आउला धरानमा 84मा?
84मा हाम्रो हर्क साम्पाङलाई चाहिँ हाम्रो मेरो विचारमा चाहिँ यही रहनु पर्यो धरानमा एकताल।
एकताल।
एक ताल चाहिँ उहाँलाई देश चलाउनुको लागि अर्को पाला सबै लाग्ने हो, माथि पुर्याइदिने एकै तालमा, एकै तालमा।
ढिलो हुँदैन फेरि देश चलाउनुको लागि। एकै तालमा बहुमत दिएर
हजुर, हाम्रो धरान अलिकति अझै बाँकी छ, उहाँले छोडेर जानु अलिकति हामीलाई कस्तो कस्तो लागिरहेछ,
बाँकी छ। कस्तो कस्तो लाग्छ?
अलि अप्ठ्यारो लागिरहेछ।
अप्ठ्यारो लाग्छ, अप्ठ्यारो महसुस हुन्छ।
हजुर, उहाँ जानुभयो भने आफ्नो आफ्नो आमा बाउले छोडेर गयो कि जस्तो पनि लाग्ने। लु हजुर, मेरो धनकुमार राई।
तपाईँको नाम भनिदिनु।
हजुर,
धनकुमार राई। कति वडा नम्बर?
मेरो 19 ए 18, मैले बिर्सिसकेको छु वडा नम्बर।
19 18। काम गर्दा गर्दै बिर्सिसक्नुभयो।
यो फुस्किसक्यो अब ढुङ्गा बोक्दा बोक्दा हेर्नु।
ल ढुङ्गा आयो। ल ल सर, ल ल यसरी आयो फेरि।
धन्यवाद हजुर। पछि अलिक मजाले बनाएर आउँछु, त्यति बेला लिनु है इन्टरभ्यू।
ल ल
आज अचानकमा आउनुभयो,
ल यता हाम्रो दाजु नमस्कार।
हजुर नमस्कार।
के छ आज बिहानदेखि असिन पसिन हुनुहुन्छ तपाईँ पनि?
बिहानदेखि नै म अघि दिउँसोतिर चाहिँ भ्याएँ, दिउँसोतिर आएपछि चाहिँ निरन्तर
ठुलो ढुङ्गा हो।
कहाँबाट आउनुभयो?
जाँदैछ यहीँ धरान 11।
कहाँबाट आउनुभयो? धरान 11बाट। कस्तो लाग्छ हजुरलाई यो श्रमदान अभियान?
एकदम राम्रो नै हो, योभन्दा राम्रो त के नै हुनसक्छ,
योभन्दा राम्रो उपाय छैन देश बनाउने।
योभन्दा राम्रो त उपाय छैन, छैन, उपाय नै छैन।
अझै अनि यो उपाय छैन भने हर्क साम्पाङलाई किन क्याङ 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 गर्छ त मान्छेले?
काम नपाउने, खानु नपाएकोहरू हो, के सिधै बुझिहालिन्छ नि सबैले। खानु नपाएर, भ्रष्टाचार गर्नु नपाएर।
हर्क साम्पाङको विरोध गर्नु न भ्रष्टाचार गर्नु नपाएर।
एकदमै हजुर।
अहिले धरानमा परिवर्तन कस्तो पाउनु भएको छ?
पहिला के बाहिरको मान्छेलाई सोध्नु न कस्तो भएको छ भनेर, धरान राम्रो भनिहाल्छ, बाहिरको मान्छेलाई सोध्नुपर्छ क्या।
धरानेले त राम्रो भनिहाल्छन् नि। हो,
एकदम उत्कृष्ट, एकदम राम्रो, एकदमै राम्रो, एकदमै।
योभन्दा ठाउँ छैन बनाउने।
ठाउँ छैन, अझै जारी गर्नुपर्छ, अझै जारी राख्नुपर्छ, यसरी नै हामी सबैजना मिल्नुपर्छ।
कन्टिन्यू जानुपर्छ। योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर यहाँ धरानमै थिएँ, अहिलेसम्म देखेको थिइनँ यस्तो।
यस्तो यस्तो मेयर देख्नु भएको थिएन।
मेयर आउँदैन, आउँदैन, आउँदै आउँदैन, ठोक्कै हो, आउँदै आउँदैन।
अब आउँछ आउँदैन होला? आउँदैन? किन आउँदैन? ठोक्वायो आउँदैन चाहिँ किन त?
ल ठोक्कै भन्छ, ठोक्कै।
हर्क साम्पाङलाई परिवारको भन्दा देश र जनताको किन माया लाग्छ?
अनि हेर्नु त, अनि उहाँले सिधै भन्छ, अनि उहाँ परिवारको त्यति मतलब छैन, बिहानदेखि बेलुकैसम्म जनताको काम, देशको काम, आफ्नो ठाउँको काम, त्योभन्दा अरू उहाँको अरू उयो नै छैन, छैन।
छैन, काम छैन। हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम नमस्कार, मेरो नाम हिमाल राई हो। म चाहिँ धरान 11 कल्याणचोकबाट। हजुर ल हस्, धन्यवाद, हस्।
ल ल हुन्छ सर।
मेरो घर
राम राम।
जालान्छ कर मैले उही हो मेरो घर।
आज
केलाई हो चारीको काले ज्यान सुको दिन दिनै देशकै सोकाले,
मारो होइन, रुनु पनि भयो त तपाईँ त।
देशकै सोकाले दिन दिनै जिउ सुक्यो देशकै सोकाले।
ल म एकछिनमा आउँछु ल। आदरणीय दर्शकबिन, यहाँ यसरी काम भइरहेछ। यहाँ मैले काम गर्दै जाँदा घुम्दै जाँदा बन्धनमा परिबन्धन गरी ल्याउँदाखेरि यसरी श्रमदान चलिरहेछ। दर्शकबिन देख्न सक्नुहुन्छ। यता नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्कार, म काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर
के हजुर अलिकति धर्मगुरुतिर हो?
हजुर,
माता हो, शिवभक्त।
न शिवभक्तमा। हजुर
शिवभक्त माताको नजरमा यो धरानको परिवेशलाई कसरी निहाल्नु भएको छ?
हजुर। अनि म हर्क साम्पाङ सरलाई हेर्दैछु, म यहाँबाट नोटिस गर्दैछु उहाँले यति राम्रो काम गर्नु। मेरो माइती यहीँ हो, मम्मी यहाँ बस्नुहुन्छ। अनि हाम्रो घर अगाडि यस्तो भएर खुसी लाग्यो, खोला यस्तो बाँधिँदैछ, पानी आयो भने दुःख नहोस् कसैलाई भनेर सरले गरिरहनु भयो, धेरै खुसी लाग्यो।
धार्मिक दर्शनले हर्क साम्पाङलाई कसरी देख्नुहुन्छ तपाईँ?
एकदम राम्रो मान्छे, धार्मिक मान्छे नै भन्नु पर्यो। भविष्यको लागि यस्तै मान्छे हाम्रो सधैँ धेरै पायो भने हामीले अझै विकास हुन्छ कि हाम्रो देशमा।
किन अरूले गर्दैन र?
अनि गर्छ सबैजनाले चाहिँ, अब सबैको यो नियत हुँदैन नि त, होइन? एउटा नियत हुनु पर्यो राम्रो गर्नलाई।
घुसपेट हुनु भएन होइन। यो मेरो श्रीमान हो।
ए श्रीमान।
यो शिव, रुद्राक्ष, हामी शिव भक्त।
शिव, शिव भक्त। शिव भक्तको नजरले हर्क साम्पाङलाई हेर्दाखेरि प्रकृति प्रेमी देख्नुहुन्छ हुँदैन, देशप्रेमी देख्नुहुन्छ हुँदैन, जनता प्रेमी देख्नुहुन्छ हुँदैन?
सबै प्रकृति, देश, जनता सबै देखेको छु मैले।
सबै छ।
त्यही भएर म नोटिस अस्ति पनि उहाँसँग मैले नेक्स्ट टाइम आउँदाखेरि भेटेर गएको।
हो, भेटेर जानुभयो।
त्यहाँ त्यो उहाँको घर अगाडि एउटा कार्यक्रम के हुँदो रहेछ, भेटेर गएको, एकदम राम्रो लाग्छ। म बालेनको मेयर भएको ठाउँको मान्छे, काठमाडौँको, मेरो क्षेत्रको उहाँ मेयर। अलि यहाँ हाम्रो अहिले नेपालमा प्रसिद्धमा दुईवटा मेयर चल्नु भएको छ, बालेन र हर्क साम्पाङ।
हर्क?
माइती हर्क साम्पाङ, मेरो श्रीमानको घरबाट चाहिँ बालेन। ओके, हजुर,
कसरी हेर्नुहुन्छ त उहाँहरू दुईजनालाई, अथवा पश्चिममा गोपी हमाल पनि हुनुहुन्छ, उहाँहरूको राजनीतिक भविष्य के कस्तो देख्नुहुन्छ?
अरू त मलाई थाहा भएन। है, यहाँ उहाँहरू जस्तो मेयर भयो भने त देश त्यसै राम्रो भइहाल्यो नि, एकदम राम्रो छ,
प्रधानमन्त्री हुने सम्भावना कतिको देख्नुहुन्छ?
उज्जवल एकदम धेरै देखेको छु मैले। उहाँहरूको बन्नुहुन्छ अवश्य, मेरो दृष्टिले देखिसक्यो।
बन्ला नबन्ला? बन्ला नबन्ला? जनताले साथ देला? जनताले साथ देला?
दिन्छ, अवश्य दिन्छ, मेरो दृष्टिले सबै देखिसक्यो है। हस् त, धन्यवाद।
हजुरको नाम?
मेरो नाम बन्टी शाही खड्की।
बन्ठी साई खड्की।
खड्की।
हुन्छ हुन्छ माता।
Thank you.
ल यसरी शिवभक्त माताले पनि आफ्नो भविष्यवाणी गरिसक्नु भएको छ। दर्शकबिन, हर्क साम्पाङको नेतृत्वमा देश गयो भने पक्का पनि देश बन्छ भनेर माताले भविष्यवाणी गरिसक्नु भएको छ। ल यसरी अब यतापट्टि फर्केर हेर्ने हो भने जनता जुरुक्कै माथि ठकुरी पुलदेखि मुनिको वाल जराक जुरुक उठिरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यसरी। यतै यस्ता छन् है हाम्रो। ल यो पारामा गइरहेछ, सानो सानो मान्छे पनि आएको छ। पुकुले, ए पुकुले, श्रमदान गरिरहेछौ, कस्तो लागिरहेछ तिमीलाई? राम्रो लागिरहेछ? ल यसरी यतै पुकुलेको दिदी नमस्कार, कस्तो छ श्रमदान? के हो तपाईँको नजरमा श्रमदान के हो भनिदिनु त। आएन?
देश बनाउने।
लजाउनु भयो। कान्छा, श्रमदान भनेको के हो? ल यसरी हाँसी हाँसी यो कान्छाले पो भन्छ कि क्या हो? के हो श्रमदान भनेको? ल यसरी छौँ हामी। म अगाडि बढ्न चाहे। यता हाम्रो चेलीबेटीहरू, एहे गुरुङ मामा त यतापट्टि फर्किनु पर्ने रहेछ त। ल के हो गुरुङ मामा, यो
हजुर, यो श्रमदान।
17लाई पर्मा लाउँदै हुनुहुन्छ?
हजुर, पर्म। अब यो श्रमदान गरेपछि यसको फल तातातै खानु पाइन्छ, हात तातै
ओहो, अब मङ्गलबार आइहाल्नुहुन्छ यहाँको जनता, 10लाई सहयोग गर्नु।
सहयोग गर्नु। यो कसरी फल तातातै खानु पाइन्छ भने नि, यो हाम्रो कडलङको पुल होइन, पुल बज्यो, अब पुल बज्यो भने हामी हिँड्ने त्यो सामान ओसारेर खाने बाटो हो नि। अनि हो त्यो भनेपछि हामीले आफ्नो लागि हो, आफ्नो लागि तातातै खानु पाइन्छ।
ल ल
त्यसो भएर कोही श्रममा नजोडिने साथीहरू श्रमको फल खानु तातातै आऊ। यो किनभने यो एक पैसा नि पाउँदैन, बेकार के गरेको भन्छ नि, तातातै हात हातै
यो हात हाती हो।
हाती। तपाईँको हेर्नुहोस्, उहाँ बुढा कोकाको पानी ल्याएर पानी पल पल खाइरहेछन्। अनि उहाँ माथि आँप फलेको छ, लिची फलेको छ होइन, केरा त्यो खानु पाइरहेछ। अनि हो यसरी खानु पाउँछ क्या तातातै हातातै।
ल ल
त्यस कारणले यहाँ हामी नजोडिने पनि जोड्यौँ, यी हात जोडेर भन्छु हजुरहरू कसै गरी पनि यो श्रममा जोडिदिनु होला।
चाँडो आउनु पर्यो, चाँडो जोडिनु पर्यो।
चाँडो यो राम गुरुङको अनुरोध छ हात जोडेर।
ल मामा, ल ल ल यता पारा मिल्दैछ चेटेकै पारेर।
हवस् हजुर।
ल खतरा पारा हो यो। यो कस्तो खालको पारा हो? बब्बाल पारा। ओहो लडिन्छ है, जोसै जोसमा लडिन्छ है।
ल यस्तो छ मान्छे ह्याप्पी, जनता ह्याप्पी, ह्याप्पी ठकुरी पुल। ल यस्तो भइरहेछ है आदरणीय दर्शकबिन, देख्न सक्नुहुन्छ है। काम यसरी हाँसी खुसी। युवाको नजरमा श्रमदान के हो त? युवाको नजरमा श्रमदान। ल हातै गयो कि क्या हो? ल ल यसरी गरिराख्नु भएको छ। रहेछ। ल पसिन पसिन असिन पसिन हामी ह्याप्पी। कस्तो छ चेलियो? ए आउनु पर्यो। ल आहा मुन्नीजी के छ?
हजुर
धेरै दिनपछि तपाईँ हाम्रो भेट हुँदैछ होइन? ठिक छ यो काम?
ठिक भन्दा पनि ठिक ठिकै चाहिँ, ठिकै चाहिँ छैन, ठिक ठिकै।
यता युवालाई के छ?
ठिकै छ।
श्रमदान के हो जस्तो लाग्छ तपाईँको नजरमा?
श्रमदान काम
काम हो, देश बनाउने काम हो होइन?
कडा त्यताबाट आउँछ।
ल ल यसरी के छ आमा हजुर, काम ठिक छ?
हजुर ठिक छ।
आउनुभयो, पसिनै पसिना हुनुभयो, पसिन पसिन होइन?
पसिन, हजुर अब आफ्नो काम हो, गर्नु पर्यो नि।
आफ्नो गाउँ आफै बचाउनु पर्यो होइन? कति नम्बरबाट आउनुभयो?
यहीँ हो हामी।
यहीँ हो, स्थानीय बासिन्दा।
हजुर 17।
ल कस्तो लाग्छ त मेयर साहबको काम हजुरलाई?
एकदम राम्रो लाग्छ अहिलेको हाम्रो मेयर।
आफू पनि पसिनै पसिना, जनतालाई पनि पसिना होइन?
यस्तै हो भने त राम्रो हुन्थ्यो। अब पहिला पहिलाकोहरू त खायो, आफ्नो आफ्नो गोजी भरायो गयो।
अहिले चाहिँ जनताको माया मर्म बुझ्ने मान्छे आएछ, नेतृत्व आएछ,
त्यही त, यस्तै यस्तै चाहिँ अलिक
हुनु पर्यो देशैभरि।
हुनु भए चाहिँ राम्रो हुन्थ्यो। के गर्नु र, एकजना
एउटाले मात्रै नहुने होइन?
एकजनाले गर्दा संसार।
हुन्छ। आमाको नाम?
हजुर
तपाईँको नाम?
मेरो नाम छाया राई।
छाया राई। हुन्छ आमा। ल अरुण दाजै नमस्कार छ। के हो आज माटो हो कि अरुण दाई हो यो मान्छे?
यो अरुण दाइ नै हो।
अरुण दाई नै हो।
हजुर, माटो चाहिँ माटो हो, अरुण दाइ नै हो। अनि
भनेपछि श्रमदान अभियानमा रातो दिन खटिराख्नु भएको छ, अभियानलाई नजिकबाट निहाल्नु भएको छ।
हजुर हजुर हजुर,
कस्तो छ यो माहौल?
यो माहौल त आज त भाइ, माहौल त आज घामले पनि तातिएछ, माहौल पनि तातिरहेछ,
घाम पानीले छेक्दैन भन्दा आज छेकेन घामले।
अनि घाम पनि हरेस खाएछ आज। यहाँको माहौल तातिएको देख्दा नि है, केही गर्दा पनि नभएर
घामले नै हरेस खायो।
हरेस खाएछ।
अहो,
यस्तो माहौल छ आजको, हेर्नुहोस् त कहाँदेखि कहाँसम्म ल्याएको छ यत्रो।
भनेपछि एउटा असल नेतृत्व पाउँदा जनताले मरिहत्ते गर्ने रहेछ।
हो, यो चाहिँ सही कुरा हो। यो चाहिँ असल नेतृत्व, असल अभिभावक छ भने जनता स्वस्फूर्तसँगले उत्रिन्छ होइन। त्यही कारण यो सही नेतृत्वकै खोजीमा जनता छ र अब धरानले चाहिँ एउटा सही नेतृत्व र एउटा चाहिँ गार्जियन पाएको छ। त्यसले गर्दा इमान्दारिता उहाँको त्यो इमान्दारिता देखेर पनि सबै स्वस्फूर्त यो अहिले सबै उत्रिएको छ।
भनेपछि असल नेतृत्व पाउँदाखेरि जनताको माया यस्तो तरिकाले चाहिँ नेतृत्वलाई दिँदो रहेछ होइन?
हो हो, हजुर हजुर, कहाँ कहाँबाट आएको छ अहिले हेर्नु, तपाईँको धरानलाई त जोडिदियो जोडिदियो, 20वटा वार्डलाई एकै ठाउँ ल्याएर जोडेर होइन गरिहाल्नु भयो।
के छ त हर्क साम्पाङले जनता जुटाउँदैछ कि जनता फुटाउँदैछ त?
अहिलेसम्म चाहिँ उहाँले जनतालाई चाहिँ एउटा जुटाएको छ होइन। यहाँ अब यहाँ केही छैन हेर्नुहोस्, न यहाँ पार्टी छ, न यहाँ जाति छ, न धर्म छ, यहाँ खालि श्रमदाताहरू मात्रै छ।
न धर्म छ,
श्रमदाताहरू भनेको आफ्नो आफ्नो प्रकारको उसमा आएछ होइन। त्यसले गर्दाखेरि यो फुटाउने कुरो चाहिँ केले गर्दो रहेछ भन्दा फुटाउने कुरो चाहिँ पार्टीले गर्दो रहेछ। पार्टीले जातिको पनि कुरा गरिदियो होइन, धर्मको पनि कुरा गरिदियो, अनि आपसमा भाइ बहिनीमा लडाइदियो होइन, बाँडिदियो र फाइदा त्यो फाइदा लुट्यो।
धर्मको नि कुरा गरौँ, घर परिवारै भाँडिदियो,
तर यो श्रमदानले चाहिँ सबैलाई न जाति न पार्टी न होइन लिङ्ग कुनै यहाँ यसले चाहिँ छुट्याएन, सबै महिला पुरुष सबै तपाईँको होइन। यहाँ अहिले तपाईँले देख्नुभयो होला एउटा बहिनी उहाँ अपाङ्ग, उहाँधरि आउनुभएको छ भनेपछि यसले त्यो सबैलाई क्या, सबै जाति धर्म पार्टीका मान्छेहरू हुन्छ होइन। सो एकदम सही सही विचार हुने पार्टीका यहाँनिर मान्छेहरू पनि छन् होइन।
सक्लो निसक्लो होइन, छ,
त्यो सबैलाई जुटाउनु भएको छ, एक ठाउँ गोलबन्द गर्नु भएको छ।
ल,
भनेपछि यस्तो गोलबन्द भयो भने तपाईँको अहिले उहाँ ठाउँ ठाउँमा तपाईँको सङ्गठनको लागि कुदिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि यो जुन यो प्रकारको छ र सङ्गठन उहाँ कुदिराख्नु भएको छ, यसले चाहिँ के देखाउँछ भने तपाईँको केही वर्षपछि यो देशमा मैले तपाईँको सबै देशैभरि चाहिँ यो श्रमदान होइन, श्रमदाताहरू जन्माउँछ भन्ने मलाई लागेको छ। किनभने धेरै ठाउँमा पनि हिँडिसकेँ होइन, धेरैवटा जिल्लामा गएँ, माहौल बुझेँ।
माहौल बुझिसक्नुभयो।
मैले एउटा सुनेको थिएँ क्या, अब म अब तपाईँको मिडिया मार्फत अब तपाईँसँग भनिहालौँ, माओसेतुङले तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको उहाँले एउटा प्रवचन दिएर काम लाउँथ्यो अरे कि पछि पछि माओसेतुङको देहान्त पछाडि पनि माओसेतुङको यति फोटो तपाईँको एउटा ठुलो उसमा बोकेर झ्याप्पै गाडेर अब चाइनिज भाषामा के के भन्थ्यो होइन, माओसेतुङ भनेको चाहिँ बुझ्ने अरे कि मेरै साथीले भन्थ्यो, झ्याक्क गाडेर त्यहाँदेखि पुरै किसानहरू किसानमा लाग्ने होइन, त्यसरी चाहिँ त्यो तपाईँको त्यो चाइनालाई यसरी विकास गरेको भन्थ्यो क्या मेरो साथीले। अनि मलाई अहिले यसो हेर्छु कि हो जस्तो लाग्थ्यो क्या, उहाँले एकताल बोलेपछि सबै तपाईँको हेर्नुहोस् कोही जाँदैन हेर्नु, यस्तो घामबाट त हो होइन, पक्का हो यो त।
भनेपछि अब माओ सेतुङको जस्तै हर्क साम्पाङको फोटो पनि गाड्ने दिन आउँछ।
किनभने उहाँ छैन भने यहाँनिर तपाईँको यति काम हुँदैन। फेरि उहाँ आएर उहाँले आफै बसेर चाहिँ लाउनु भयो भने तपाईँको हुन्छ काम होइन, सबै मान्छन्। अब यहाँ कसैले तपाईँको लिडर बनाएर यो लिडरले यो गर, यो लिडरले यो गर भने यसो हेर्छु म, उहाँहरूले तपाईँको केही कुरा मान्ला होइन, तर काम तपाईँको 100 हुनुपर्ने 75 हुन्छ, तर उहाँ बसेको भने 100मा 100 गरेर जानुहुन्छ। त्यही कारण उहाँसँग त्यो खुबी छ होइन, र असल हामीले खोजेको असल कम्युनिस्ट चाहिँ धरानले पाएको छ होइन।
हर्क साम्पाङ गयो असल कम्युनिस्ट।
अरू यहाँ त तपाईँको
के छ अब पछिल्लो समयमा गएर अहिले हर्कवाद हर्कपथ भन्ने एउटा चाहिँ देशव्यापी रूपमा अगाडि बढिरहेछ होइन। अब नेपालमा माओवाद, लेनिनवाद, मार्क्सवाद सकिएको अवस्था हो के छ?
त्यो त अब तपाईँको सक्यो होइन। अब यो चाहिँ माओवाद मार्क्सवाद यो जे जे वादहरू छ नि, यो वादहरू चाहिँ सक्यो। किनभने सकाउने को त भन्दाखेरि नेताहरू नै हो। एउटा वादलाई चाहिँ तपाईँको एउटा देखाउने बनायो होइन, नारा मात्रै, त्यस पछाडि त्यो वादको पछाडि चाहिँ उसको चाहिँ परिवारवाद मात्रै भयो क्या। परिवारवाद भइसकेपछि सकायो उनीहरूले आफै होइन। तपाईँको कम्युनिस्टहरू हेर्नु फुटेर कतिवटा छ कम्युनिस्ट होइन, आखिर उनीहरूलाई कुर्सी चाहिएको रहेछ, परिवारवाद चाहिएको रहेछ। जनताको लागि चाहिँ एउटा समाजवाद जनताको लागि चाहिँ भएको भए चाहिँ यस्तो हुँदैन थियो नि त। आज एउटा चाहिँ तपाईँको एक एकपट्टि फर्केको मुखहरू आज उनीहरू आफ्नो फाइदाको लागि जोडिरहेछ भनेपछि त्यो के देखायो भनेदेखि त्यो उनीहरूले वादहरूलाई चाहिँ बेचेर खाइसक्यो होइन।
बेचेर खाइसक्यो।
तर यो जुन हर्कवाद छ नि, हामीले नभेटौँला, हर्कवाद भन्ने नभेटौँला होइन, तर हाम्रो पछि आउने भावी सन्तानले हर्कवाद भन्ने भेट्छ, यो अवश्य हो।
तर नेपालमा
यो म ठोकुवा दिन्छु यो कि यो वाद चाहिँ हर्कवाद भन्ने चाहिँ भेट्छ। अहिले हामी हर्कवाद हर्कवाद मात्रै भनिरहेको छौँ नि होइन, त्यो भोलि हेर्नुहोस् त्यो उहाँ रौँला नरौँला होइन, तर हाम्रो नाता नातिनीले भविष्य हाम्रो चाहिँ भावी सन्तानले भेट्छ हर्कवाद भन्ने होइन।
हर्कवाद भेट्छ।
त्यसले गर्दाखेरि यो वादको पछाडि लागेर हामीले जीवन बर्बाद गरेको छौँ। मैले चाहिँ यसो हेरेँ, यो साम्यवाद के वाद होइन, समाजवाद भन्यो, घुमी फेरि आयो, रुमाल लियो, अनि आफ्नै फाइदामा होइन परिवारवादमा लाग्यो। त्यस्तै हो। अझै परिवारवाद भनेर चाहिँ राजा फालियो, छुटेर एउटा एउटा राजा फालेको, यहाँ त लाखौँ राजा मा त्यस्तो ल्याइएछ होइन।
राजाभन्दा महापरिवारवाद चाहिँ आयो।
अनि अब हेर्नु, अनि त्यो भएकोले गर्दाखेरि पनि हामीले अब हाम्रो पुर्खा हाम्रो चाहिँ भावी सन्तानको लागि राम्रो एउटा व्यवस्था, राम्रो एउटा नीति निर्माण गर्ने र भोलि हामी तल्लो स्तरको मान्छेले पनि यो देशमा सुशासन होइन, समृद्धि होइन, अलि सुख शान्तिले बाँच्न पाउने हो भने यो पार्टी छोडेर अब लाग्नुपर्छ, हर्कवादतिर लाग्नुपर्छ।
हर्कवादतिर।
यसले हेर्नु, हामीले नगरी नहुने रहेछ नि त। यहाँ आज यहाँनिर हेर्नुहोस् त, यहाँ कैयौँ, यहाँ हेर्नु त कति लाखको काम भयो। अब यो तपाईँको ठेक्का बाँधेको भएदेखि अब यहाँ आधी त खाइदिन्थ्यो, अनि ठेकेदारको अब पेट भर्ने, अनि ठेकेदारले कर्मचारीलाई पनि अलिअलि दिनु पऱ्यो, त्यो सबै क्या। त्यो भएकोले गर्दा अब हेर्नुहोस् त अहिले कति लाखको काम भयो यहाँ। त्यसले गर्दा यसरी नै बनाउनु पर्दो रहेछ। हिजो सिङ्गापुर पनि त्यति छिटो डेभलप कसरी भयो त? यही हो सिङ्गापुर होइन। धेरैवटा राष्ट्रहरू त्यसरी चाहिँ डेभलप भएको छ, त्यसलाई हेरेर पनि हामीले सिक्नुपर्छ। र यो चाहिँ यो साम्यवाद भन्ने यो वाद भन्छ नि, यो चाहिँ हाम्रो मेयर साहबले धेरै अध्ययन गर्नुभएको छ जस्तो मलाई लागेको छ कि उहाँले। त्यसो भएको हुँदा हामीले चाहिँ यस्तो उहाँको पछाडि लाग्नै पर्छ, उहाँलाई सपोर्ट गर्नै पर्छ भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु तपाईँको मिडियामा।
हस् हस् दाजु, हस्।